नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा तुर्की डढेलोसँग लडिरहेको सन्दर्भ, कतारले दिएको विमानलाई एयरफोर्स वान बनाउने तयारी, ट्रम्प प्रशासनमाथि 21 राज्यले मुद्दा हालेको खबरका साथै चीन जान तयार ट्रम्प भने सीसँग वार्ता गर्न हिचकिचाएको प्रसंग, युक्रेन युद्ध अन्त्यका लागि रुसलाई ट्रम्पको नयाँ डेडलाइन, बेजिङमा भीषण वर्षा सहितका विश्वका प्रमुख खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। कतारले दिएको विमानलाई डोनाल्ड ट्रम्पका लागि एयरफोर्स वान बनाउने तयारी। झण्डै 2 दर्जन अमेरिकी राज्यले ट्रम्प प्रशासनमाथि हाले मुद्दा। सी जिनपिङसँग सम्भावित बैठकलाई ट्रम्पले नकारे, चीन चाहिँ जान सक्ने। बेजिङमा भीषण वर्षा र बाढीमा परी अहिलेसम्म 30 जनाको मृत्यु। जलवायु र युद्धले गम्भीर खाद्य संकट निम्त्याएको राष्ट्रसङ्घको चिन्ता। युक्रेन युद्ध अन्त्यका लागि रुसलाई ट्रम्पको नयाँ डेडलाइन। पहलगाम आक्रमणका मास्टरमाइन्ड हाशिम मुसा सहित 3 आतंककारी मारिए। यमनले रद्द गर्यो भारतीय नर्स निमिषा प्रियाको मृत्युदण्ड। कंगोमा विद्रोही आक्रमणमा मारिनेको संख्या 40 भन्दा बढी पुग्यो। र इराकमा अत्यधिक गर्मी, 13 प्रान्तमा 50 डिग्री सेल्सियस भन्दा बढी तापक्रम। कोलम्बियाका पूर्व राष्ट्रपति बने अपराधमा दोषी ठहर हुने पहिलो राष्ट्र प्रमुख। गाजामा नरसंहार भएको इजरायली मानव अधिकार संगठनकै निष्कर्ष। वर्ल्ड न्युजको सुरुमा कतारले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई उपहार स्वरूप प्रदान गर्ने बोइङ जम्बो जेट विमानलाई एयरफोर्स वान बनाउन लागि खबर। कतारले दिएको सो विमानलाई अमेरिकी राष्ट्रपतिले प्रयोग गर्ने आधिकारिक विमानका रूपमा तयार पार्ने तयारी तीव्र गतिमा अघि बढिरहेको छ। अमेरिकी सञ्चार संस्था सीबीएसका अनुसार करिब 400 मिलियन डलर बराबरको मूल्य पर्ने यो विमान बिना शर्त उपहारको रूपमा कतारबाट अमेरिकालाई दिइएको हो। आवश्यक पुनर्निर्माणको खर्च भने अमेरिकी सरकारले बेहोर्ने बताइएको छ। कतार र अमेरिकी रक्षा विभाग बीचको सम्झौता अनुसार विमान जस्ताको तस्तै अमेरिकालाई दिइनेछ र पेन्टागनले यसको सम्पूर्ण सुरक्षा परीक्षण र आवश्यक परिवर्तनहरू गर्नेछ। सुरक्षा जाँचको क्रममा विमानमा जासुसी उपकरण वा निगरानी उपकरणहरू छन् कि भन्ने विषयमा विस्तृत परीक्षण हुनेछ। सम्झौतामा उल्लेख गरिएको छ, यस सम्झौतामा कुनै पनि किसिमको घुस, अवैध प्रभाव वा भ्रष्टाचारको संकेत होइन। यो उपहार पूर्ण रूपमा पारदर्शी र कानूनी रूपमा स्वीकार्य छ। यस विमान स्वीकृतिको समाचार सार्वजनिक भएसँगै अमेरिकी राजनीतिमा वाम र दक्षिण दुवैबाट आलोचना सुरु भएको छ। ट्रम्पको समर्थनमा रहेका कट्टर दक्षिणपन्थी समूहहरू समेतले यस उपहारलाई अमेरिकी सम्प्रभुतामाथिको प्रभावको रूपमा देखेका छन्। अब लागौं कोलम्बियातर्फ। पूर्व राष्ट्रपति अल्भारो उरिबेलाई अदालतले साक्षीहरू प्रभावित पार्ने प्रयास र धोखाधडी अभियोगमा दोषी ठहर गरेको छ। यससँगै उनी कोलम्बियाको इतिहासमै आपराधिक अभियोगमा दोषी ठहर गरिने पहिलो पूर्व राष्ट्रपति बनेका छन्। 73 वर्षीय उरिबे सन् 2002 देखि 2010 सम्म कोलम्बियाको राष्ट्रपति रहेका थिए। अदालतको निर्णय अनुसार उनले आफूमाथि चलेको एक पृथक अनुसन्धानमा साक्षीहरूलाई घुस दिने प्रयास गरेका थिए। उक्त अनुसन्धानमा उनलाई मानवाधिकार उल्लङ्घनमा संलग्न दक्षिणपन्थी अर्धसैनिक समूहहरूसँग सम्बन्ध रहेको आरोप लगाइएको थियो। प्रत्येक अभियोगमा उरिबेलाई अधिकतम 12 वर्ष जेल सजाय हुन सक्छ, तर उनी दोषी ठहर भएपछि अदालतको फैसला उच्च अदालतमा अपील गर्ने तयारीमा छन्। उरिबे विरुद्धको अनुसन्धान सन् 2012मा सुरु भएको हो। उनले सधैँ आफू निर्दोष भएको दावी गर्दै आएका छन्। फैसला सुनाउँदा उरिबे अदालतमा टाउको हल्लाउँदै असन्तुष्टि व्यक्त गरिरहेको समाचार एजेन्सी एएफपीले जनाएको छ। यो मुद्दामा 90 भन्दा बढी साक्षीहरू प्रस्तुत भएका थिए। यता चीनको राजधानी बेजिङमा आएको भीषण वर्षा र बाढीका कारण कम्तीमा 30 जनाको मृत्यु भएको छ। चिनिया सरकारी समाचार संस्था सिन्वाका अनुसार सबैभन्दा बढी मृत्यु बेजिङको उत्तरी पहाडी जिल्लामा भएको हो, जसमा मियुन जिल्लामा 28 र यानछिङ जिल्लामा 2 जनाको ज्यान गएको हो। सप्ताहन्तदेखि सुरु भएको अविरल वर्षा सोमबार आसपासका प्रान्तहरूमा समेत फैलिएको छ। बेजिङका उत्तरी क्षेत्रमा 543 मिलिमिटर 21.3 इन्च वर्षा मापन गरिएको छ। यो वर्षा मापन हालसम्मकै एक उच्च स्तरको हो। राष्ट्रिय प्रसारक सीसीटीभीका अनुसार सबैभन्दा प्रभावित क्षेत्रहरूबाट 80,000 भन्दा बढी बासिन्दालाई सुरक्षित स्थानमा सारिएको छ। बाढीका कारण दर्जनौं सडकहरू भत्किएका छन् र कम्तीमा 136 गाउँहरूमा विद्युत आपूर्ति पूर्ण रूपमा बन्द भएको छ। बेजिङको ग्रामीण मियुन जिल्लामा सन् 1959मा निर्माण भएको जलाशय अहिलेसम्मकै उच्च स्तरमा पुगेपछि त्यसबाट पानी निकास गरिएको छ। यससँगै तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन र नदी किनारबाट टाढा रहन आग्रह गरिएको छ। उता अफ्रिका महादेशमा हाल करिब 28 करोड मानिसहरू कुपोषण र भोकमरीको गम्भीर जोखिममा रहेको पाइएको छ। युद्धको चपेटामा परेको गाजामा पनि 2 करोड मानिसहरू भोकमरीको शिकार भएका छन्। यसबारेमा संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले जानकारी दिएका छन्। इथियोपियाको राजधानी आदिस अबाबामा सम्पन्न खाद्य प्रणाली सम्बन्धी एक अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले भोकलाई कहिल्यै पनि युद्धको हतियारको रूपमा प्रयोग गर्न नहुने स्पष्ट रूपमा उल्लेख गरेका छन्।
गुटेरेसले भिडियो सन्देश मार्फत सम्मेलनमा सम्बोधन गर्दै भने, भोकले अशान्ति फैलाउँछ र स्थायित्वमा बाधा पुर्याउँछ। त्यसैले हामीले भोकलाई कहिले पनि द्वन्द्वको माध्यम बनाउने कुरा स्वीकार गर्नु हुँदैन। उनले जलवायु परिवर्तनका कारण बाली उत्पादनमा समस्या, आपूर्ति प्रणालीमा अवरोध र मानवीय सहायता प्रभावित भएको कुरामा पनि चिन्ता व्यक्त गरे। गाजामा जारी द्वन्द्वका कारण अहिले त्यहाँको जनसंख्या गम्भीर संकटमा परिरहेको उनले बताए। 2 करोड भन्दा बढी जनसंख्या भोकमरी र कुपोषणको चपेटामा परिरहेको छ। इजरायलले गाजामा गत मार्चदेखि पूर्ण नाकाबन्दी लगाएपछि अवस्था झन जटिल भएको छ। यद्यपि पछिल्लो समयमा केही राहत सामग्री जान थाले पनि 100 भन्दा बढी सहायता संस्थाहरूले गम्भीर भोकमरी फैलिरहेको चेतावनी दिएका छन्। सम्मेलनको अवसरमा अफ्रिकी संघका कार्यकारी प्रमुख महमुद अली युसुफले हाल अफ्रिकाभर खाद्य संकट गहिरिँदै गएको जानकारी दिए। उनले जलवायुजन्य आपद, द्वन्द्व र आर्थिक अव्यवस्थालाई यस समस्याको मुख्य कारणका रूपमा उल्लेख गर्दै भने, आजको दिनमा कति बालबालिका र आमाहरू भोकै सुतेका छन्। यो स्थिति तुरुन्तै समाधानको खाँचो भएको अवस्था हो। उनका अनुसार अफ्रिकामा 28 करोड भन्दा बढी मानिसहरू कुपोषणको शिकार भएका छन् र झण्डै 34 लाख व्यक्ति भोकमरीको गम्भीर जोखिममा छन्। करिब 1 करोड मानिसहरू सुक्खा, बाढी र आँधीका कारण आफ्नो घरबार गुमाउन बाध्य भएका छन्। अब भारतको खबर। भारतीय सेनाले सोमबार अपरेसन महादेव अन्तर्गत श्रीनगरको लिडवास क्षेत्रमा लुकेका 3 पाकिस्तानी आतंककारीलाई मारेको बताएको छ। सेनाको चिनार कर्प्सले सामाजिक सञ्जाल एक्समा यो जानकारी दिएको हो। मारिनेमा पहलगाम आक्रमणका मुख्य आरोपी हाशिम मुसा पनि छन्। समाचार एजेन्सी पीटीआईका अनुसार सेनाका अधिकारीहरूले मारिएका आतंककारी हाशिम मुसा भएको पुष्टि गरेका छन्। सेनाका प्रवक्ताले अन्य आतंककारीहरूको पहिचान गर्ने प्रयास भइरहेको बताए। यद्यपि बाँकी 2 आतंककारी मध्ये एक 2024 को सोनमर्ग सुरुङ परियोजनामा भएको आक्रमणमा संलग्न रहेको बताइएको छ। आतंककारीहरूबाट अमेरिकी M4 carbine, AK-47, 17 rifle र ग्रेनेडहरू बरामद गरिएको छ। केही अन्य शंकास्पद वस्तुहरू पनि बरामद गरिएको छ। सेनाका अनुसार बिहान 11 बजे गोप्य सूचना प्राप्त भएपछि लिडवासमा खोजी अभियान सुरु गरिएको थियो। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमा जारी युद्ध अन्त्यका लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई दिएको 50 दिने समयसीमा घटाएर 10 देखि 12 दिनमा झार्ने घोषणा गरेका छन्। उनले युद्ध अन्त्यमा कुनै प्रगति नभएको भन्दै असन्तुष्टि प्रकट गरेका छन्। स्कटल्यान्डको पश्चिमी तटमा रहेको आफ्नो लग्जरी गल्फ कोर्स टर्नबेरीमा बेलायतका प्रधानमन्त्री कियर स्टार्मरसँग भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै ट्रम्पले भने, मैले आजदेखि झण्डै 10 वा 12 दिनको नयाँ डेडलाइन बनाउने निर्णय गरेको छु, किनभने अहिले कुनै प्रगति देखिएको छैन। उनले रुससँगको युद्ध अन्त्यका लागि गरिएको कूटनीतिक प्रयासमा अपेक्षित परिणाम नआएको भन्दै राष्ट्रपति पुटिनप्रति असन्तुष्टि जनाए। म पुटिनसँग निराश छु, साँच्चीकै निराश छु, ट्रम्पले स्पष्ट शब्दमा भने। त्यसैले मैले यसअघि दिएको 50 दिनको समयलाई अब घटाउने निर्णय लिएको हुँ। डोनाल्ड ट्रम्पले यसअघि पनि रुसलाई युद्ध अन्त्य गर्न समयसीमा दिँदै कूटनीतिक दबाव सिर्जना गर्दै आएका छन्। यद्यपि रुसले आक्रमण जारी राखेको भन्दै ट्रम्प प्रशासनले युद्ध अन्त्यका लागि थप कडा सन्देश दिएको हो। यसअघि ट्रम्पले यसै महिना 50 दिनको समयसीमा तोकेका थिए, तर युद्ध मैत्री प्रयासहरूबाट कुनै विशेष उपलब्धि नआएपछि उक्त समयसीमा घटाइएको हो। ट्रम्प र बेलायती प्रधानमन्त्री स्टार्मर बीचको छलफलमा युक्रेन युद्ध, नेटो रणनीति र रुसमाथि थप दबाव सिर्जना गर्ने उपायबारे समन्वय भएको बताइएको छ। अब यमनले भारतीय नर्स निमिषा प्रियाको मृत्युदण्ड रद्द गरेको खबर। यमनको राजधानी सानामा भएको उच्चस्तरीय बैठकमा यो निर्णय गरिएको हो। भारतीय सञ्चार माध्यम दैनिक भास्करका अनुसार भारतीय ग्रान्ड मुफ्ती कन्थापुरम एपी अबुबकर मुस्लियारको कार्यालयले सोमबार राति अबेर यो जानकारी दिएको हो। यद्यपि यो कुरा अनुसन्धान गरिरहेका विदेश मन्त्रालयका अधिकारीहरूले पुष्टि गरेका छैनन्। निमिषा प्रिया 37 वर्षीयलाई जुन 2018मा एक यमनी नागरिकको हत्या गरेको अभियोगमा दोषी ठहर गरिएको थियो। उनलाई जुलाई 16मा मृत्युदण्ड दिने भनिएको थियो, तर त्यसअघि जुलाई 15मा निमिषाको सजाय अस्थायी रूपमा स्थगन गरिएको थियो। भारतीय ग्रान्ड मुफ्ती कन्थापुरम एपी अबुबकर मुस्लियार र यमनका प्रसिद्ध सुफी विद्वान शेख हबीब उमर बिन हाफिजले जुलाई 15मा यस विषयमा वार्ता गरेका थिए। छलफलमा यमनको सर्वोच्च अदालतका न्यायाधीश र मृतकका भाइ पनि सहभागी थिए। यमनका शेख हबीबलाई मुफ्ती मुस्लियारले वार्ताका लागि राजी गराएका थिए। मृतकको परिवारको नजिकको सदस्य वार्तामा सहमत भएको यो पहिलो पटक थियो। यो वार्ता शरिया कानून अन्तर्गत भएको थियो। यसले मृतकको परिवारलाई बिना शर्त वा ब्लड मनीको बदलामा अपराधीलाई माफी दिने कानूनी अधिकार दिन्छ। अमेरिकाका 21 राज्यहरूले राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासन विरुद्ध एउटा ठूलो कानूनी कदम चालेका छन्। यी राज्यहरूका महान्यायाधिवक्ताहरूले सोमबार प्रशासनमाथि संयुक्त मुद्दा दायर गरेका छन्। पूरक पोषण सहायता कार्यक्रम स्न्यापका लाभार्थीहरूको व्यक्तिगत जानकारी उपलब्ध गराउन भनेर अमेरिकी कृषि मन्त्रालय USDA लाई प्रशासनले गरेको मागको विरोध गर्दै यो मुद्दा हालिएको हो।
मुद्दा सान फ्रान्सिस्को संघीय अदालतमा दायर भएको छ। यो डेटा निर्वासन जस्ता आप्रवासी विरोधी कार्यमा प्रयोग हुने डर यी राज्यहरूलाई छ। गोपनीयता र मानव अधिकार संगठनहरूले पनि यो कदमलाई खतरनाक भनेका छन्। ट्रम्प प्रशासनले हालै USDA मार्फत सबै राज्यहरूलाई स्न्याप योजनाबाट लाभान्वित नागरिकहरूको जन्म मिति, ठेगाना र नागरिकता स्थिति जस्ता व्यक्तिगत डेटा उपलब्ध गराउन माग गरेको थियो। डेटा दिँदा यो कार्यक्रमको धोखाधडी र दुरुपयोगलाई रोक्ने मन्त्रालयको तर्क छ, तर धेरै राज्यहरूले यसको उद्देश्य आप्रवासी विरोधी कार्यलाई अझ बलियो बनाउनु हो कि भन्ने शंका गरिरहेका छन्। मान्छेको ज्यान बचाउने यो कार्यक्रमलाई गैर कानुनी रूपमा प्रयोग आप्रवासी र तिनको परिवार खोजी कार्यमा प्रयोग हुन नदिने न्युयोर्ककी महान्यायाधिवक्ता लेटिटिया जेम्सले सोमबार मुद्दाको घोषणा गर्दै बोलाइएको पत्रकार सम्मेलनमा भनेकी थिइन्। यसैबीच डोनाल्ड ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङसँगको सम्भावित भेटघाटलाई अस्वीकार गरेका छन्। ट्रम्पले सामाजिक सञ्जालमा सेयर गरेको पोस्टमा यस्तो बताएका हुन्। उनले चिनिया राष्ट्रपति सी जिनपिङलाई भेट्ने प्रयास नगरिरहेको अनि यस सम्बन्धमा आइरहेका समाचारहरू पूर्णतया गलत भएको पोस्टमा उल्लेख गरेका छन्। ट्रम्प यति बेला स्कटल्यान्डमा छन्। युरोपेली संघ EUसँग व्यापार सम्झौताका लागि उनी त्यहाँ पुगेका हुन्। म चीन जान्छु, तर यो तब मात्रै हुनेछ जब राष्ट्रपति सीको निम्तो आउनेछ, जुन लम्बिरहेको छ, अन्यथा मलाई कुनै रुचि छैन, पोस्टमा उनले लेखेका छन्। ट्रम्प र सीका सहयोगीहरूले दुई नेताबीच सम्भावित वार्ताबारे छलफल गरिरहेको खबर आएको थियो। ट्रम्प चीन गए भने उनको दोस्रो कार्यकालमा दुई नेताबीचको यो पहिलो भेटघाट हुनेछ। दुईबीच भेटको योजना अन्तिम चरणमा पुगेको छैन, तर दुवै पक्षले यसबारे छलफल भने गरिरहेको बुझिएको छ। उता उत्तरपूर्वी कंगोमा एलाइड डेमोक्रेटिक फोर्सका विद्रोहीहरूले गरेको आक्रमणमा परी 40 जना भन्दा बढीको मृत्यु भएको संयुक्त राष्ट्र संघीय शान्ति अभियान तथा कंगोको सेनाले जनाएको छ। सन् 2019मा इस्लामिक स्टेटप्रति समर्पित एडीएफले कोमान्डा सहरको क्याथोलिक चर्चमा प्रार्थनाका लागि भेला भएका बासिन्दाहरूमाथि आक्रमण गरेको स्थानीयले जनाएका छन्। कंगोमा तैनात संयुक्त राष्ट्र संघीय शान्ति अभियानका अनुसार आक्रमणमा 9 बालबालिका सहित 43 जनाको मृत्यु भएको छ। प्रार्थना स्थल लक्षित आक्रमणहरू मानव अधिकार र अन्तर्राष्ट्रिय मानवीय कानूनका मापदण्ड विपरीत भएको शान्ति अभियानका उपप्रमुख भिभियन भ्यान्डे पेरेले बताए। कंगोको सेनाले नरसंहारको निन्दा गर्दै करिब 40 जना मारिनुका साथै र अन्य धेरैजना गम्भीर रूपमा घाइते भएको उल्लेख गरेको छ। एडीएफले आतंक फैलाउने समूहमाथि बदला लिने निर्णय गरेको बताएको छ। स्थानीय स्रोतहरूले भने कम्तीमा 35 जनाको मृत्यु भएको रिपोर्ट गरेका थिए। युगाण्डाको सिमानामा रहेको इटुरी क्षेत्रमा महिनौको शान्तिपूर्ण वातावरणपछि पुनः रक्तपात भएको हो। यसअघि एडीएफद्वारा फेब्रुअरीमा आक्रमण भएको थियो, जसमा मम्बासा क्षेत्रमा 23 जनाको मृत्यु भएको थियो। एडीएफ युगाण्डाका विद्रोही हुन्, जसले यस क्षेत्रमा कंगोली सशस्त्र बलको साथमा युगाण्डाको सेना तैनात भए पनि उत्तरपूर्वी प्रजातान्त्रिक गणतन्त्र कंगोमा हजारौं नागरिकहरूको हत्या र लुटपाट गरेको छ। सन् 2021 को अन्त्यमा कम्पाला र किन्शासाले एडीएफ विरुद्ध सुजा भनिने संयुक्त सैन्य कारवाही सुरु भएको विद्रोह अहिलेसम्म नियन्त्रण भएको छैन। यता तुर्की अहिले डढेलोसँग लडिरहेको छ। उत्तर पश्चिममा आगो तीव्र गतिले फैलिएपछि गाउँ खाली गराउन सुरु गरिएको छ। तीव्र हावा र उच्च तापक्रमको बीचमा नयाँ अग्नि नियन्त्रक अभियान सुरु गरेको छ। राष्ट्रपति संचार निर्देशनालयले साँझ भन्यो कि जुलाई 26मा देशभर एकैसाथ 84वटा डढेलो लागेको थियो। उत्तर पश्चिमी प्रान्त बुर्सामा दुई अलग अलग स्थानहरूमा आगो लागेको छ। चुनौतीपूर्ण मौसमी अवस्थाको बीचमा अग्नि नियन्त्रकहरू र बासिन्दाहरू आगोलाई पूर्ण रूपमा नियन्त्रणमा ल्याउन संघर्ष गरिरहेका छन्। बुर्सा नगरपालिकाका अनुसार अहिलेसम्म लगभग 3000 हेक्टर जमिन जलेको छ। कुल 3515 बासिन्दाहरूलाई खाली गरिएको छ। आगो निभाउने क्रममा एक अग्नि नियन्त्रकको हृदयघातबाट मृत्यु भएको छ। बुर्सामा अग्नि क्षेत्रमा आपूर्ति पुर्याउने पानीको ट्याङ्कर सडकबाट भत्किएर पल्टिएर 3 जनाको मृत्यु भएको छ। उत्तरी प्रान्त काराबुकमा पनि अग्नि नियन्त्रण कार्य जारी छ, जहाँ पछिल्लो रिपोर्टहरूका अनुसार भिरालो चट्टानी भूभागको क्षेत्रमा 6 दिनदेखि आगो बलिरहेको छ। यस क्षेत्रमा 2000 हेक्टरभन्दा बढी जमिन जलेको छ। अब इराकको खबर। इराकी मौसम विज्ञान संगठन र भूकम्प विज्ञानले सोमबार 13 प्रान्तमा तापक्रम 50 डिग्री सेल्सियस भन्दा बढी पुगेको जनाएको छ। बगदाद, वासित, मैसान, धिकार र बसरा प्रान्तमा 51 डिग्री सेल्सियसको उच्चतम तापक्रम रेकर्ड गरिएको छ भने Kirkuk, Salahuddin, Diyala, Karbala, Babil, Najaf, Diwaniyah र मुथन्ना प्रान्तमा 50 डिग्री सेल्सियस रेकर्ड गरिएको छ। संगठनले मानिसहरूलाई अत्यधिक गर्मीको समयमा प्रत्यक्ष घामको सम्पर्क र बाहिरी कामबाट बच्न आग्रह गरेको छ। इराकमा नियमित रूपमा गर्मी बढेको छ, जहाँ तापक्रम 50 डिग्री सेल्सियस भन्दा बढी हुन्छ। इजरायलका दुई मानव अधिकारवादी संगठनले गाजामा नरसंहार भएको भन्दै सरकारको आलोचना गरेका छन्। बीटी सेलम नामको संस्थाले सोमबार जारी गरेको विज्ञप्तिमा इजरायली सरकारको आलोचना गरिएको हो। गाजाको भ्रमणपछि फर्केका संगठनले इजरायलले नरसंहार गरेकोमा आपत्ति जनाएका हुन्। अर्को संस्था फिजिसियन फर ह्युमन राइट इजरायलले गाजामा गरेको गतिविधिलाई नरसंहारको संज्ञा दिएको हो। यी संस्थाले गाजाको मानवीय र स्वास्थ्य अवस्थाको बारे जानकारी गराउँदै यो ठहर गरेको हो। इजरायली सरकारका प्रवक्ता डेभिड मेन्सरले यो रिपोर्टमा आपत्ति जनाउँदै नरसंहार नभएको प्रतिक्रिया दिएका हुन्। इजरायली विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा मानवाधिकार संगठनको रिपोर्ट राजनैतिक पूर्वाग्रहका कारण बाहिर आएको दावी गरिएको छ। इजरायलले हमासलाई लक्षित गरेको तथा सर्वसाधारणलाई लक्षित नबनाएको दावी पनि गरेको छ। इजरायलले 7 अक्टोबरमा हमासले आक्रमण गरेपछि आत्मरक्षाका लागि सो आक्रमण जारी राखेको बताएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।